हेलो एभ्रिवान, नमस्ते। एरी श्रेष्ठ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ दिउँसोको टाइम हो, एकदम गर्मी छ, यस्तो पसिना आएको छ, खलखल पसिना आएको छ। अहिले चाहिँ म चाहिँ खसीहरूलाई पानी दिन्छु। यहाँ छ यो पानी र भटासको बोक्राहरू दिन्छु। भटास बोक्रा चाहिँ यता छ, यो चाहिँ भटासको बोक्रा हो। यो आधी भइसक्यो, यो बोरा चाहिँ खोलेको छैन। अनि यो चाहिँ कुखुरालाई दाना हो। खसीहरू चाहिँ यता छ, खसीहरू चाहिँ यहाँ छ। ल ए खसीहरू चाहिँ यता छ। ए घाँसको मुठा यसरी बाहिरबाट झुन्ड्याएपछि यो भित्र फोहोर हुँदैन, बाहिरबाट घाँस हाल्ने बनाएपछि यता छ। ल साथीहरू हेर्दै गर्नु होला, म चाहिँ यिनीहरूलाई पानी र दानाहरू खुवाउँछु। यो चाहिँ बाख्रालाई दिने, खसीलाई दिने दाना हो। हाम्रो चाहिँ ट्युबवेलको धारा छ यहाँ, यहाँ अर्को धारा छ। यो चाहिँ ट्युबवेलबाट मिसिन ट्याङ्कीमा मिसिन चलाएर लाने र आउने धारा हो। यो चाहिँ बिहान बेलुका खानेपानी धारा हो। बिहान र बेलुका आउँछ, 3 बजे आउँछ, दिउँसोको 3 बजीबाट बेलुकाको 8 बजीसम्म आउँछ। यो चाहिँ बिहान बेलुका खानेपानी धारा हो। यो चाहिँ इनारबाट तानेर ट्याङ्कीमा लगेर टोइलेट बाथरुमलाई बाट युज उता हुने, अनि यता अर्को एक्स्ट्रा धारा राखेको हो। अनि यता ट्युबवेल छ। अहिले गर्मी छ, गर्मीको कारणले गर्दा यो बाख्राहरूलाई चाहिँ खसीहरूलाई चिसो पानी आउँछ, यसमा चिसो पानी दिन पर्ने हुन्छ। ल यसरी दिउँसोमा चाहिँ धेरै पानी हाल्नुपर्छ यसलाई। यसरी दिने हो पानी। यो चाहिँ भटासको बोक्रा दिएको मैले। यसमा चाहिँ दिउँसोमा चाहिँ म धेरै पानी हालेर दिन्छु। बिहान चाहिँ मैले सुक्खा सुक्खा गरेर हल्का पानी मोलेर सुक्खा बनाएर दिन्छु। दिउँसो चाहिँ पानीको पनि हुने, अनि योलाई पेट पनि अगाउने गरेर पानीको चाहिँ मैले धेरै मात्रा हालेर भटासको बोक्रा हालेर दिन्छु। यसलाई चाहिँ यस्तो राम्रो खान्छ, ल्याउनुहोस् कस्तो राम्रो खान्छ। मैले यो पाठा सानसानो सिँगाने पाठा एकदम दुब्लो दुब्लो लिएर आएको थिएँ। ल्याउनुहोस् अहिले कति राम्रो राम्रो चिल्ला चिल्ला छ। ल्याउनु अहिले कस्तो राम्रो चिल्लो भएछ। मेरो घरमा ल्याएपछि मैले स्याहार गरेर यतिको राम्रो बनाएँ। हेर्नु लसुन चाहिँ मैले यहाँ बिउको लागि भने अलग छुट्याएको छु। यो खानालाई अलग्गै छ, हामीले अन्त्य राखेका छौँ। यो चाहिँ बिउको लागि भनेर यहाँ चाहिँ हावा लाग्छ, बिग्रिँदैन भनेर यहाँ राखेको हो। यो लसुन चाहिँ यो बिउको लागि हो, लसुन राखेको चाहिँ यहाँ छ। यो चाहिँ हब्बड कुखुरा हो, 5 किलो 6 किलोसम्म हुन्छ, 6 किलो त्यहाँभन्दा चाहिँ बनाएको छैन मैले, 6 किलोसम्म चाहिँ बनाएको छु यो कुखुरा। हेर्न सक्नुहुन्छ। यो एउटा भाले हो, अरू पनि छ यस्तो। लोकल कुखुरा।
हेर्नु त, यहाँ छ लोकल कुखुरा। यो चाहिँ लोकल कुखुरा। यो चाहिँ मैले यो त अलग राखेको, यसलाई चाहिँ त्यो हब्बर हो, यो चाहिँ लोकल कुखुरा हो। मेवा यहाँ फल्न सुरु गरेको छ। यो मेवा हो, मेवाको रुख सानोमा, यो हाइब्रिड मेवा हो। यो फल्न सुरु गरेको छ। यता फुल खेल्दैछ। डल्ले खुर्सानी हो, डल्ले खुर्सानी फल्दैछ, भर्खर सुरुवात भएको छ फल्नलाई। यो डल्ले खुर्सानी। क्या दामी तरिकाले खाइरहेछ ल हेर्नुहोस्। यो चाहिँ फुल फुल्न सुरु भएको छ। यो चाहिँ फुल हो। ल दर्शकवृन्द, मैले चाहिँ खसीलाई यो पानी र दानाहरू पनि खुवाइसकेँ। अब घाँस हाल्नु पर्ने हुन्छ। घाँस, यसरी घाँस हालिदिनु पर्ने हुन्छ। ल त दर्शकवृन्द, हेर्दै गर्नु होला। म चाहिँ अब स्कुलमा बाबु लिन जान्छु। बाबुको स्कुल हो। ल अब खै त ऊ चितुवा, खै त चितुवा हिजोको? आइसक्रिम कुन खाने छोरो? कुन चाहिँ? कालो। कति हो?
60 रुपियाँ।
ए। ल। दौड्यो, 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 ल छोरी दौड्यो। अनि डोजर कहाँ राख्ने त? डोजर खै ल्याऊ, डोजर बाबा लिन्छ हातमा, ल्याऊ। खै ल्याऊ। ल दर्शकवृन्द, फाइनली बाबु पनि स्कुलबाट आएर ए बरफ खाँदैछ। ल अब हामी चाहिँ खाजा खान्छौँ। मोमो छ हिजो बनाएको, आज मोमो खाजा खान्छौँ। ल।
टेस्ट गर्ने कुरा खै त, टेस्ट।
टेस्ट भयो।
टेस्ट।
मेरो कति ठुलो भयो। टाँसे।
हो?
मोमो फुटेर कति बिजोग भयो।
है। मोमो। तातो।
मिठो छ छोरो?
कस्तो मिठो?
मिठो छ।
ए मोमो कसले बनाएको छ र?
मम्मीले, बाबाले हो, मम्मीले बाबाले।
हो।
पानी। मेरो ठुलो हो।
चिसो पानी, ए चिसो नखाऊ छोरा, फ्रिजको पानी
म त।
अनि गुड बोय भएर नि त्यसो गर्ने हो।
ल दर्शकवृन्द, हामीले खाजा नि खाइसक्यौँ। अब बाबुको चाहिँ बाँकी छ मोमो। बाबुले चाहिँ उसले ढिलो खान्छ, ऊ चाहिँ बिस्तारै खानेछ। हामी चाहिँ खायौँ। ल आजलाई भिडियो यहीँ इन्ड हुन्छ। बाई।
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 पानी पिउनु पऱ्यो।